नमस्ते, म मदन खड्का तपाईहरुलाई टाइम एन्ड वर्क लिएर म उपस्थित भइसकेको छु। यो टाइम एन्ड वर्कमा लोकसेवाले विगतदेखिको अहिलेसम्म यो सम्पूर्ण लोकसेवाको इक्जामहरूमा सबै ठाउँमा सोध्ने गरेको छ र यो विशेष गरेर अफिसर, नासु, खरदार, सेकेन्ड लेफ्टिनेन्ट प्लस यो सुरक्षा सेक्युरिटी फोर्सहरूमा इन्सपेक्टर असै, एपिएफ असैहरूमा यो बढी मात्रामा यो टाइम एन्ड वर्कको क्वेसन सोध्ने गरेको छ र धेरै स्टुडेन्टहरूलाई यो टाइम एन्ड वर्क सम्बन्धी एकदमै यसको चाहिँ अलिकति गाह्रो लाग्ने गरेको मैले पाएको छु र मेरो विगत यो टिचिङको यो आइक्यूको चाहिँ यो पढाउने क्रममा पनि यो विद्यार्थीहरूलाई अलिकति गाह्रोको महसुस गरेको मैले अनुभव गरेको छु र यसमा धेरै मान्छेहरूलाई कन्सेप्ट क्लियर नभएर पनि योमा अलिकति गाह्रो महसुसहरू गरिरहेका छन् र यो सम्बन्धी सम्पूर्ण भिडियोहरू तपाईँले इडियु सफ्टवेयरबाट पनि लिन सक्नुहुनेछ। र अब बाँकी यो कुराहरूमा यसको बेसिक कन्सेप्ट पनि म तपाईँलाई यहाँ सेयर गर्नेछु। साथसाथै यसको अलावा तपाईँले यसमा सम्पूर्ण यसको डिटेल भिडियोहरू पनि तपाईँले यहाँबाट यस एकाडेमीबाट पाउन सक्नुहुनेछ। र अब टाइम एन्ड वर्क, यो टाइम एन्ड वर्कमा विशेषतः यसमा सामान्य कन्सेप्टहरू तपाईँले बुझ्नुपर्छ। जस्तो यो टाइम एन्ड वर्कमा पहिलो म तपाईँलाई कन्सेप्टै क्लियर बनाउँछु। यसमा जस्तो यसमा विभिन्न किसिमको टाइपबाट क्वेसनहरू गरिनेछ। जस्तो सिम्पल क्वेसन, जस्तो एले कुनै काम 10 दिनमा गर्छ भन्छ, यस्ता सिम्पल क्वेसनहरू पनि हेर्नुहोस् है त। यहाँ एले कुनै काम, जस्तो सिम्पल पहिला कन्सेप्ट, एले कुनै काम सपोज मानौ 10 दिनमा गर्छ, बीले सोही काम 20 दिनमा गर्छ, दुवैजना मिलेर भन्यो भने एउटा यस्तो टाइपको क्वेसन गर्न सक्छ। यस्तो कन्सेप्टमा तपाईँले पहिला एलसिएम लिने, यो दुईटाको एलसिएम लिने, यसले यसलाई डिभाइड हुन्छ भनेपछि हेर्नुहोस् त यसको एलसिएम 20 भयो, यो 10ले यो 20लाई दुईचोटि डिभाइड हुन्छ, 20ले 20लाई एकचोटि डिभाइड हुन्छ, यो दुईटा जोड दिने, यो दुईटा जोडेपछि कति भयो 3 भयो। अब 3 भइसके पछाडि हेर्नुहोस् त यसले यो 20लाई भाग गर्ने, यो एक दिनको इफिसियन्सी हो। धेरै मान्छेलाई के कुरा थाहा हुँदैन भने धेरै मान्छेहरूलाई यो कसरी गर्ने के गर्ने भन्ने कुरा नै थाहा हुँदैन। जब एले कुनै काम 10 दिनमा गर्छ भनिरहेछ, बीले सोही काम 20 दिनमा गर्छ भनिरहेछ र दुवैजना मिलेर उक्त काम कति दिनमा गर्लान् भन्यो भने क्वेसनले यस्तो अवस्थामा एलसिएम ल्याउँ, एलसिएम 20 भयो, यो 10ले यो 20लाई दुईचोटि भाग जान्छ। यदि टोटल काम 20 भाग हो भने 10 दिनमा सिद्ध्याउन एक दिनमा 2 भाग काम गर्नुपर्छ, यो एक दिनको इफिसियन्सी हो। र यो 20 दिनमै गर्नलाई 20 भाग काम एक दिनमा एक भाग काम गर्नुपर्छ, यो दुईटा जोड्दा फेरिमा 3 भयो। 20लाई 3ले डिभाइड गर्दा फेरिमा, 20लाई 3ले डिभाइड गर्दा फेरिमा हेर्नुहोस् त कति, 6 3 18, बाँकी रह्यो 2 का तल कति 3 दिन भनेर हामीले यसरी निकाल्छौँ। अब तपाईँलाई म अझै यसको अर्को क्वेसन अझै पनि तपाईँलाई मैले यहाँ देखाएँ, हेर्नुहोस् है त। यसलाई तपाईँले अझै पनि यहाँनिर तपाईँलाई म यस्ता टाइपका बेसिक कन्सेप्टहरू तपाईँलाई म यहाँ सेयर गर्नेछु। जस्तो नेक्स्ट क्वेसन हेर्नुहोस् है त, तपाईँले यहाँ नेक्स्ट अझै हेर्न सक्नुहुन्छ। जस्तो एले कुनै काम तपाईँलाई एले कुनै काम 6 दिनमा गर्छ, ल बीले सोही काम 18 दिनमा गर्छ, दुवैजना मिलेर भन्यो भने ए प्लस बी भन्छ। वाट हेर्नुहोस् त, यो 6 र 18 को एलसिएम लिने, यहाँ तपाईँले जति लिँदा पनि हुन्छ, दुवैले भाग जाने नम्बर लिनु पर्यो। तपाईँले दुवैले भाग जाने नम्बर यहाँ हेर्ने हो। हेर्नुहोस् त, तपाईँले दुवैले भाग जाने नम्बर, जस्तो एले कुनै काम 6 दिनमा गर्छ भन्यो, बीले सोही काम 18 दिनमा गर्छ भन्यो, एलसिएम यसले यसलाई भाग जान्छ भनेपछि 18, तपाईँले 18 लिनुपर्छ भन्ने पनि छैन। यसमा तपाईँले जति पनि लिन सक्नुहुन्छ, यसमा तपाईँले 36 लिँदा पनि केही बिग्रिँदैन, तर पनि मैले 18 लिएँ। हेर्नुहोस् है त, 18 6ले कतिचोटि जान्छ हेर्नुहोस् त, 3 चोटि जान्छ, 6 3 18, यो 18ले कतिचोटि जान्छ एकचोटि जान्छ है। अब यो दुईजना मिलेर एक दिनको इफिसियन्सी हो, 3 र 1 त जोडौँ 4 भयो, 18लाई 4ले डिभाइड गर्नुभयो भने 4 चौको कति भयो 16 भयो। अब बाँकी रह्यो कति 2 बाई कति 4, काट्दा 1 बाई कति भयो 2, 4 होल 1 बाई कति 2 डेज। हामी यसरी गर्न सक्छौँ। यस्तो खाले क्वेसन आयो भने हामी यो तरिकाले गर्ने हो है त। अब हेरौँ है त, तपाईँलाई म अझै यसका कन्सेप्ट अझै क्लियर बनाउँदैछु। यहाँनिर हेरौँ, अझै पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। जस्तो यस्तो क्वेसन आयो भने कसरी गर्ने त हेर्नुहोस् है त। अब जस्तो क्वेसनले यस्तो भनिदियो तपाईँलाई, ए र बीले कुनै काम 6 दिनमा गर्छन्, ल ए र बीले, ए एक्लैले उक्त काम 9 दिनमा गर्छ भने बी एक्लैले भन्यो भने क्वेसनले यस्तो क्वेसनमा के गर्ने भने एलसिएम लिने। यो 6ले 9लाई डिभाइड हुँदैन, त्यसैले दुईटैले भाग जाने नम्बरलाई 18 आयो। 6ले कतिचोटि डिभाइड हुन्छ, 6ले 18लाई 3 चोटि। यो 18 भाग कामलाई 6 दिनमा सिद्ध्याउन एक दिनमा 3 भाग काम गर्नुपर्छ, यो एक दिनको इफिसियन्सी हो। अब फेरि हेर्नुहोस् त यहाँनिर, अब यो 9ले यो 18लाई कतिचोटि भाग जान्छ, दुईचोटि जान्छ है। अब यो दुईटा जोडौँ, कति हेर्नुहोस् त, यो दुईजना कामबाट घटाउने हो, यसमा चाहिँ जोड्ने होइन। दुईजना मिलेर भन्यो भने जोडिदिने, तर यहाँ ए र बीको काम दिएको छ 6 दिन, ए को मात्रै दिएको छ 9 दिन। अब दुईजनाको कामबाट घटाउने, यसको एक दिनको एफिसियन्सी 3 रहेछ, यसको एक दिनको एफिसियन्सी कति रहेछ? 2 रहेछ। अब 3बाट 1 घटाउँ कति, 2 घटाउँ कति आउँछ? 1 आउँछ। 1ले 18लाई भाग गर्दा कति आयो? 18 आयो। बीलाई उक्त काम गर्न कति दिन लाग्ने रहेछ? 18 दिन। एकदमै सामान्य तरिकाले तपाईँले यसमा टाइम एन्ड वर्क गाह्रो छ भन्ने मान्छेलाई एकदमै गाह्रो महसुस हुन्छ, त्यस्तो होइन, एकदम सिम्पल तरिकाले। जस्तै हेर्नुहोस्, मैले तपाईँलाई दुईवटा कन्सेप्टहरू सेयर गरेँ। अब जुन तपाईँहरूलाई मैले बेसिक कन्सेप्ट दिएँ, अब यो सम्बन्धी केही क्वेसनहरू हेरौँ। यो पहिलो क्वेसनमा यस्तो छ, ए र बीले कुनै काम 18 दिन र 24 दिनमा गर्छन्। दुवैजना मिली 6 दिनसम्म काम गरेपछि एले काम छाड्यो, बाँकी काम बीले कति दिनमा पुरा गर्ला? यस्तो टाइपको क्वेसन आयो भने हेर्नुहोस् त, ए एन्ड बी के छ, can do a certain work in 8 days, 18 days and 24 days. Both together work for 6 days and A leave the work in how many days B can complete the remaining work भन्छ क्वेसनले। भनेको अब यहाँनिर के गरौँ भने ए र बीले हेर्नुहोस् है, यहाँ क्वेसनले भन्दैछ एले कति दिनमा गर्छ? 18 दिनमा गर्छ। बीले कति दिनमा गर्छ सोही काम? 24 दिनमा गर्छ। अब दुवैजनाले कति दिनसम्म गर्यो भनेको छ क्वेसनले? 6 दिनसम्म भनेको छ। अब तपाईँले यसलाई लामो लङ मेथडले नजाने, दुवैजनाले 6 दिनसम्म गरे भनेपछि काटिदिने 6ले, 6ले 3चोटि, 6ले कतिचोटि काट्यो? 4चोटि। अब एलसिएम लिने, 3 र 4 को एलसिएम 12 हुन्छ। अब यो दुईटालाई हेर्नुहोस् त, एलसिएम लिएपछि यो 12लाई 3ले 4चोटि जान्छ, 4ले 3चोटि डिभाइड हुन्छ, यो दुईटा जोड्दा 7 भयो। ए 12 भागमा 7 भाग काम सिधियो। अब हेर्नुहोस् त, 7/12 काम सिधियो, 12 भागमा 7 भाग। अब बाँकी रह्यो कति भाग? 5 भाग। 5 को तल कति भयो? 12। यो काम कसले गर्ने हो? बीले भन्छ। इन्टु तपाईँले के गर्नुहोस्, बीको दिन राखेर काटिदिनुहोस्। बीको दिन कति छ? 24 छ। यसले यसलाई काट्नुहोस् दुईचोटि, 5 दुना कति भयो? 10 दिन। ल हेर्नुहोस् है, यति इजिली एकै स्टेपमा एन्सर आउँछ। यसैले तपाईँले यसलाई एकदम सटिकभन्दा सटिकमा अझै पनि तपाईँले कुरा बुझ्नु भएन एकचोटि अझै रिभिजन गर्छु। जस्तो यहाँ हेर्नुहोस् है त, क्वेसनले के भन्छ भने एले कुनै काम के गर्छ? 18 दिनमा गर्छ। बीले सोही काम 24 दिनमा गर्छ, एले 18 दिनमा गर्छ। दुवैजनाले 6 दिनसम्म गरेपछि भनेपछि एले 18 दिन, बीले कति? 24 दिन। अब दुवैजनाले 6 दिन, 6ले काटौँ 3चोटि, 6ले काटौँ 4चोटि। हेर्नुहोस् त एलसिएम 12 हुन्छ, यो दुईटा माथि जोडेर बस्ने हो 12। एलसिएम लिँदा फेरिमा हेर्नुहोस् त, यसले 4चोटि, यसले 3चोटि भनेपछि कति भयो? 7 भयो। दुईटा जोड्दा 12 भागमा 7 भाग काम सिद्धियो भनेपछि अब काम बाँकी कति छ त? हेर्नुहोस् त, 12 भागमा 7 भाग सिद्धि, 5 भाग बाँकी। अब यो 5 को तल 12, 12 भागमा 5 भाग काम बाँकी। यही काम कसले गर्ने हो? बीले गर्ने हो। बीको दिन राखेर काट्दिने, 2 भयो, 5 दुना कति दिन? 10 दिन। यो तरिकाले गर्नु पर्यो तपाईँले। यस्तो खाले क्वेसन आयो भने। अब अर्को क्वेसन हेरौँ त, 60 जना मानिसले 12 घन्टाको दरले काम गर्दा 15 दिन लाग्छ भने 30 जना मानिसले दिनको 16 घन्टाको दरले काम गर्दा कति दिनमा सक्छन् भन्छ यो क्वेसनमा। अब हेर्नुहोस् त, यहाँनिर हामीले तपाईँलाई यहाँनिर यो दिन दिएको, मानिस दिएको छ, घन्टा दिएको छ, दिन दिएको छ, फेरि मानिस दिएको छ, फेरि घन्टा दिएको छ, अनि के दिएको छ, कति दिन लाग्छ भनेको छ। यस्तो खाले क्वेसन आयो भने हामी के गर्नु पर्यो भने यस्तो क्वेसनलाई पहिला तपाईँले क्वेसन पढ्न बित्तिकै हामी डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसनबाट यो मेथडबाट हेर्थ्यौँ स्कुलमा, तर हामी अहिले चाहिँ यहाँ त्यो मेथडले हामी नहेरिकन हामी चाहिँ मात्रै 5 सेकेन्डमा तपाईँको एन्सर आउने गरेर हामी के गर्छौँ, हल गर्छौँ। हेर्नुहोस् है त, तपाईँलाई मैले यहाँ भने अब यस्तो क्वेसन आयो भने तपाईँलाई म यहाँ एउटा फर्मुला सेयर गर्छु। पिएचडी वर्क 1 भनेको पिएचडी एकचोटि गर्ने भनेर बुझ्नुहोस्, अनि फेरि पिएचडी दुईचोटि गर्ने भनेर बुझ्नुहोस् तपाईँले एकदम सिम्पल तरिकाले। अब पी भनेको ठाउँमा पर्सन राखिदिनुहोस् मजाले, 60, यसको हेर्नुहोस् त घन्टा राखिदिनुहोस्, एच भनेको आवर कति छ 12 इन्टु 15 बाई यो वर्क 1 गरिन आवश्यक छैन, तपाईँले एक्स मान्दै पनि हुन्छ। अब हेर्नुहोस् है, फेरि के छ, मानिस छ कति 30 इन्टु घन्टा कति छ 16। अब हेर्नुहोस् त तपाईँलाई दिन कति एक्स। अब काटौँ यहीँ, यसले 30ले 60लाई दुईचोटि काट्छ हेर्नुहोस् है। अब यो 2ले यो 16लाई 8 चोटि काट्यो, अब 4ले काट्छ, 4ले 4 तिया 4ले यो दुईचोटि काट्यो। अब हेर्नुहोस् त 15 तिया 45 भयो, 45को तल त्यहाँ 2 बाँकी रह्यो बराबर 22 पोइन्ट कति भयो 5 दिन भयो है।
यति गरिदिने, अरू केही नगर्ने। तपाईँले यसलाई डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट भेरिएसन भनेर यो हेरिरहन केही आवश्यक छैन। तपाईँले यो तरिकाले गर्नु पर्यो यस्तो क्वेसन आयो भने। अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् है त यस्तो। अब अर्को नेक्स्ट क्वेसनमा यस्तो खाले क्वेसन छ, हेर्नुहोस् त। अर्को नेक्स्ट क्वेसन, एले कुनै काम 20 दिनमा, बीले एले कुनै काम 120 दिनमा, बीले 150 दिनमा गर्छ। दुवैजनाले 20 दिनसम्म काम गरेपछि बीले काम छाड्यो, त्यसपछि ए एक्लैले 12 दिन काम गरेपछि सी र ए मिलेर 48 दिनमा काम गरेर सके भने सी एक्लैले उक्त काम कति दिनमा गर्ला भन्छ। अझै पनि हेर्नुहोस् क्वेसन, एले कुनै काम 120 दिनमा, बीले 150 दिनमा, दुवैजनाले 20 दिनसम्म काम गरेपछि के भन्छ? बीले काम छाड्यो भन्छ। त्यसपछि ए एक्लैले 12 दिन काम गरेपछि ए र सीले मिलेर 48 दिनमा काम गरेर सके भने सी एक्लैले कति दिनमा काम गर्यो भन्छ। A can do a certain work in, हेर्नुहोस् त कति छ, 120 days. B can do same work in कति छ, 150 days. Both of हेर्नुहोस् त them work for कति छ, 20 days and believe the work A alone work for 12 days and after that C and A together work and finish in कति छ, 48 days भनेको छ। Find in how many days C can finish the work alone भन्छ। अब यस्तो क्वेसन आयो भने हेर्नुहोस् त, क्वेसन त धेरै लामो छ। यस्तो खाले क्वेसन आयो भने तपाईँले सिम्पल तरिकाले गर्दा हुन्छ, एलसिएम लिएर गर्दा पनि हुन्छ, एलसिएम नलिकन गर्दा पनि हुन्छ। जस्तो एले तपाईँको 120 दिनमा गर्छ, ल हेर्नुहोस् है त, एले बीले यही काम कति गर्ने हो, 150 दिनमा गर्ने हो। अब हेर्नुहोस् त, एका तल यसरी मानेर गरे पनि हुन्छ। अब दुवैजनाले कति दिनसम्म गरेका छन्, 20 दिनसम्म, या 20ले दुईटालाई काट्दै पनि हुन्छ। यो गरिसके पछाडि प्लस ए एक्लैले अझ कति दिन गर्छ, 12 दिन गर्छ। भनेपछि प्लस हेर्नुहोस् त, एलाई लाग्ने 120 दिन हो, 120 दिनमा के गर्छ, 12 दिन एक्लै गर्छ। अब काटिदिनुहोस्, हेर्नुहोस् यसलाई काट्दै हुन्छ। एलसिएम यो दुइटाको लिनुभयो भने 600 आउँछ। एलसिएम मेथडबाट गए पनि हुन्छ, केही फरक पर्दैन। एलसिएम मेथडबाट जानुभयो भने पनि हुन्छ 600। 600 भइसकेपछि यसले हेर्नुहोस् त, यसले कतिचोटि जान्छ, यसले यसलाई 120ले 600लाई कतिचोटि जान्छ, 5चोटि जान्छ। भनेपछि 150ले चाहिँ कतिचोटि जान्छ, हेर्नुहोस् त 4चोटि जान्छ। यो दुईटा जोड्नुभयो भने 9 भयो। 9को तल 600 इन्टु कति छ, 20 प्लस यो त फेरि छँदैछ यसको, यसलाई छुट्टै राखे पनि हुन्छ, यहीँ गरे पनि हुन्छ। काटिदिनुहोस्, यसले 0ले 0 काटिहाल्यो, यसले 30 काट्यो। 9 बाई कति आयो हेर्नुहोस् त, 9 बाई तपाईँको हेर्नुहोस् है, 9 बाई कति आयो यहाँ, 30 आयो। अब प्लस हेर्नुहोस् है, 9 बाई यहाँ 30 आउँछ, 0 0 काट्यो। अब प्लस फेरि तपाईँले 120 र यसको एलसिएम लिनुभयो भने अब हेर्नुहोस् त, यहाँ फेरि 12 प्लस कति छ, 120 छ। यसको एलसिएम हेर्नुहोस् त कति हुन्छ, 120 हुन्छ। अथवा काटे पनि हुन्छ तपाईँ सिधै, एकका तल तपाईँको 10 आउँछ। अब यहाँनिर हेर्नुहोस् है, अब 9 बाई कति छ, 30 छ, प्लस 1 बाई 10 छ, एलसिएम 30 हुन्छ। यसलाई हेर्नुहोस् त, यो 30 हो, यसले एकचोटि 9, यसले कति जान्छ 3, भनेको 12 बाई कति हुन्छ 30। अब हामीले काट्यौँ भने 4ले हेर्नुहोस् त 3ले काट्छ, 4 बाई कति हुने भयो हाम्रो। यहाँनिर काट्दा फेरि म अलिकति क्लियर हुनु भएन भने यहाँनिर काट्दा 4को तल तपाईँको 10 आउँछ, यसलाई काट्नु भयो भने 2 बाई कति हुन्छ, 5 हुन्छ। अब उतापट्टि लगेँ हेर्नुहोस् है त मैले तपाईँलाई। अब यहाँ 2 बाई 5 तपाईँको हाम्रो उताबाट आएको छ। अब 2 बाई 5मा अब हाम्रो रिमेनिङ वर्क छ। रिमेनिङ वर्क भनेको त काम त एउटै हो, तपाईँलाई थाहा छ, यो निकालिरहनु पर्दैन। तपाईँले 5 भागमा 2 भाग काम सिद्धियो भने चाहिँ अब 3 भाग काम बाँकी हो। 3का तल के गर्नुहोस्, 5 गर्नुहोस्। 3का तल 5 गरेपछि यही कामलाई चाहिँ कसले गर्ने हो, यो काम चाहिँ भनेको कसले गर्ने हो त, ए र सीले। कति दिन गर्ने हो, 48 दिनमा। सिधै राखेर काटिदिनुहोस् तपाईँले, एकका तल 48 राखेर काट्नुहोस्। यसले यसलाई काट्छ 16, 16 पञ्चे 80 भयो। अब यो 80 चाहिँ ए र सीलाई लाग्ने दिन भयो। अब यति भइसके पछाडि अब त केही छैन गाह्रो, हेर्नुहोस् ए र सीको दिन आइहाल्यो, पुरा काम 80 दिनमा गर्दो रहेछन्। अब ए एक्लैको दिन दिएको छ 120 दिन, एलसिएम लिनु 240 हुन्छ। यसले हेर्नुहोस् त, यसले चाहिँ कतिचोटि जान्छ, 3चोटि जान्छ, यसले 2चोटि जान्छ। दुईजनाको कामबाट एकजनाको काम घटाउनु, 1 आउँछ। यो एकले 240लाई भाग गर्दा सी बराबर कति आउँछ, 240 आउँछ। अझै पनि एकचोटि तपाईँलाई मैले यहीँ रिपिट गरेँ, हेर्नुहोस् है त क्लियर तरिकाले। जस्तो एले 120 दिनमा थियो, बीले सोही काम चाहिँ 150 दिनमा थियो, दुवैजनाले 20 दिनसम्म गर्यो भन्छ, 20ले काटे पनि हुन्छ यहीँ।
अनि काटी 20ले दुवैजनाले 20 दिनसम्म गरिसके पछाडि अब के भयो त तपाईँको बीले काम छाडिदियो, एले फेरि एक्लै 12 दिनसम्म एक्लै गरेपछि फेरि एले सीलाई बोलायो भन्छ क्वेसनले। अनि ए र सी मिलेर फेरि 48 दिनसम्म काम गरे अथवा 48 दिनमा काम सिद्धाए भने क्वेसनले के भन्छ, सी एक्लैलाई कति दिन लाग्छ भन्छ। यहाँ हेर्नुहोस्, यसको लागि हामीले अहिले भर्खर गरेको ए को 120, 1 प्लस अब बी को छ 150, यसलाई पनि गर्नुभयो भने 20 दिनसम्म दुवैले काम गरे प्लस अब हेर्नुहोस् त 12 दिनसम्म ए एक्लैले गर्यो, यसले गरेर छोडेपछि भनेपछि 120 दिन लाग्नेमा उसले 12 दिन गर्यो भने अब यसलाई सिधै काट्नुभयो भने यसको एलसिएम 600 आएको थियो। हेर्नुहोस् है हाम्रो 600, 600मा यसले कतिचोटि गएको थियो हेर्नुहोस् त, 5चोटि गएको थियो। यसले कतिचोटि गएको थियो, 4चोटि गएको थियो। अब यो भनेको 9 हुन्थ्यो, 9को तल 600 इन्टु 20 यसरी गरेर दिन्थ्यो। प्लस तपाईँको यसले काटे हुन्छ, यसले यसले काट्दा 0 भयो, यसले यसले काट्दा 30 भयो, 9को तल 30 प्लस हेर्नुहोस् त यसले यसलाई काट्दै भइहाल्यो, 1का तल कति 10। अब यसको एलसिएम कति हुन्छ हेर्नुहोस् त, एलसिएम तपाईँको 30 हुने भयो, यो 9 भइहाल्यो, यो 3 भयो, 12को तल 30। अब यहाँ काट्दा हाम्रो कति आउँथ्यो, 2का तल कति आउँथ्यो, 5 आउँथ्यो, अहिले आएको थियो, तपाईँलाई थाहा छैन होइन त। अब 2को तल 5 आइसके पछाडि रिमेनिङ वर्क 5 भागमा 2 भाग सिद्धेपछि 3 भाग बाँकी, भनेपछि 3का तल 5 यही कामलाई ए र बीले कति दिनमा सिद्धाउँथे, 48 भनेपछि 1का तल 48। काट्नुभयो भने यसले 16 चोटि 16, हेर्नुहोस् त 16 पञ्चे कति भयो 80, ए प्लस सीलाई कति दिन, 80 दिन लाग्यो भने ए एक्लैलाई कति दिन भनेको थियो, 120 दिन। अब एलसिएम 240, यसले 3 चोटि, यसले तपाईँ कतिचोटि त, यसले चाहिँ 2 चोटि, यो 3बाट 2 घटाउँदा 1 हुन्छ, 1 बराबर सी बराबर कति 240। अब यो चाहिँ अलि लामो खाले क्वेसन हो, यतिसम्म लामो खाले क्वेसन चाहिँ नसोध्ला, यदि इनकेस सोधिहाल्यो भने तपाईँले यसलाई यो तरिकाले गर्नु पर्यो। र तपाईँले यो सम्बन्धी सम्पूर्ण यसका डिटेल भिडियोहरू तपाईँले मेरो अर्को यसको चाहिँ भिडियोमै तपाईँले पाउनुहुनेछ। यो चाहिँ तपाईँको यस एकाडेमीबाट, इडियु सफ्ट एकाडेमीबाट प्राप्त गर्न सक्नुहुनेछ र यसमा बेसिक कन्सेप्ट मैले डिटेलमा दिएको छु र भिडियो अनलाइन अफलाइनमा तपाईँले दुइटैमा पाउन सक्नुहुनेछ र तपाईँले मोबाइल, ल्यापटप र तपाईँ विभिन्न तपाईँको माध्यमहरूबाट तपाईँले हेर्न सक्नुहुनेछ। हस्त नमस्ते।